ठिक लाग्यो मलाई। फेरि यो कस्तो कार्यकर्ता भन्नु होला तपाईँहरूले, किनभने अँध्यारो त्यो रातबाट दिन जन्मन्छ, धेरै धेरै हारबाट जित जन्मन्छ। हेर्नुहोस्, हारबाट नि जित जन्मियो। आज यो सरकार लाचार सरकार त्यहाँ बसेर उहाँले जित्नु भएको भए उहाँ ठुलो ठुलो हेरेर बस्ने र यसले गरेको अलिकति गरेपछि त हुन्थ्यो, के हुन्थ्यो? अब हामी त्यसरी जाँदैनौँ। हामी यदि गयौँ भने हाम्रो बहुमत बोकेर जान्छौँ। हामीले हाम्रो पार्टीको अध्यक्षलाई प्रधानमन्त्री बनाउँछौँ, सडकबाट ल्याउँछौँ हामी। अहिले हार्यो अनि हार्यो भने यो हार चाहिँ कुलमान घिसिङको होइन, तपाईँ हाम्रो हार हो। तपाईँ हामीले गर्न नसकेको हो, उहाँले नगरे होइन। उहाँले नगरे भए त बिजुली बल्थ्यो। 11 अरब 12 अरब ऋण लागेको ठाउँमा 12 अरब चाहिँ फाइदा भनेर लगिदिनु भएको थियो नि त, फटाले खाए। अब अर्को कुरो मलाई आउँदा आउँदै एक दुईजना पत्रकारले सोध्नुभयो, ए दाइ तपाईँ त छेत्री बाहुनको छोरा, यो तामाङको पार्टीमा किन जानुहुन्छ भनेर। मैले पत्रकारलाई भने, ए फटा पत्रकार, तिमी कहाँ यस्तो कुरो गरे यार, पार्टी पनि छेत्री बाहुन र तामाङमा हुन्छ, म बाहुनको छोरा त, यो कुलमानको मात्रै पार्टी होइन, हामी सबैको पार्टी हो, हाम्रो लिडर चाहिँ कुलमान हो क्या। अनि एउटा तामाङको छोराले सधैँ अरूलाई नेता बनाइदिनु पर्ने, तामाङको छोरा नेता हुन नहुने, तामाङको छोरा पनि नेता हुनु पर्यो नि। हामी बनाउँछौँ छेत्री बाहुन, हामी बलदेव भएर हामी बनाउँछौँ, हामी प्रधानमन्त्री बनाउँछौँ, बनाएकै छोड्छौँ। सम्पूर्ण युवाहरूलाई एकजुट बनाएर अगाडि जान्छौँ। अब पार्टीको विषयमा बोल्नलाई म अब भर्खर आज छिरेछु। नीति विधि होलान्, केही होला, विधिमै चल्छ यो पार्टी। किन भन्दा मलाई कुलमान घिसिङ यो मनदेखि मनपर्ने व्यक्तिमा पनि, त्यो कारणले आज म 45 वर्षको विरासतलाई तोडेर यो पार्टीमा आउँदैछु। अब राज्यको कुरो गरौँ, राज्य कति निरीह छ तपाईँ हामीलाई थाहा छँदैछ। राज्य निरीह किन भयो भन्दा 2/3 बहुमतको घमण्ड आयो। 2/3को घमण्ड आउँदाखेरि उसलाई के म अब मैले जे गरे पनि हुने भयो र उनीहरूलाई थाहा छैन 2/3 हुँदाखेरि कोही हेलिकप्टरमा भाग्नु परेको र 2/3 हुँदा कस्ता कस्ता बादशाह ढलेका छन्, फेरि जनताले विद्रोह गर्न सक्छन्। यस्तै गरी पेल्दै जाऊ, यसै गरी जनतालाई खेल्दै जाऊ। अब आगो बल्छ, आगो सडकमा आगो बल्छ, तिमीहरूको घरमा आगो बल्छ, हेर्नु होला आगो लाग्छ, तिमीहरूले मात्रै आगो लाउनु जानेछौ। त्यो भनेर फेरि हामी पनि आगो लाउँछौँ भन्छ भन्नु खोजेको होइन। हामी क्रान्ति गर्छौँ, हामी विद्रोह गर्छौँ, त्यो विद्रोहको ज्वालाले तिमीलाई पोल्छ, त्यो विद्रोह तिमीले थाम्न सक्नेवाला छैनौ। पश्चिममा गएको छ झिकै झिकै माया तमलाई, के को झिकै झिकै माया तमलाई? सदनमा आउनु पर्दैन, जनताको कुरो बोलिदिनु पर्दैन, जनताको कुरो नबोल्ने अनि त्यहाँ गएर झिकै झिकै माया तमलाई। अनि पश्चिम चाहिँ टाढा छैन, सदन चाहिँ कति टाढा छ? ए बालेन्द्र शाह भन्नुहोस्, यहाँ जनतालाई उत्तर दिनुपर्छ। सदनको रोस्टम प्रयोग गर्ने अनि गएर नेपालले भारतको भूमि मिचेछ भन्ने दलाल, दलाल हो, भारतको दलाल हो। यदि नभए तिमीले यो के बोलेको, के खाँदा यस्तो बोल्न आउँछ तिमीलाई? म त कहिलेकाहीँ छक पर्छु, मध्यराततिर त बर्बर हाँसुने थिएँ, कहिले लगेर कान काटिदिन्छु, कहिले सिंहदरबार पोलिदिन्छु भनेर सुनेको थिएँ। यो दिन ढाडे सदनमा बोल्दाखेरि के बोलेको थियो? यस्ता चिजहरू पनि बोल्छन् भने मैले एउटा तपाईँहरूलाई सानो एउटा कथा सुनाउँछु है, लामो भयो होला है। तपाईँहरू थोरै आज म प्रवेश गरेको दिन भोलि पर्सि यस्तै मञ्चमा बोलायो भने कम बोलौँला। आज मैले बोल्नै पर्ने हुन्छ र तपाईँहरू सुन्नुपर्ने पनि हुन्छ। एउटा मुसो के भएछ थाहा छ? रन्थनिँदै गएछ। रन्थनिँदै गएपछि जाँडको घ्याम्पोमा पसेछ।
जाँडको क्याम्पमा पसिना बगिँदै अलिकति मुन्टो देखाउँदै ल मलाई बचाऊ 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 भनेर कराउनु थालेछ। अनि बचाऊ बचाऊ भनेर खालि यसो हेरेपछि एउटा बिरालो देखेछ। ए मलाई बचाऊ भन्छ, बिरालोलाई त मुसो खान्छ त, कहाँ बचाउँछ? अनि उसले यसो हेरेछ, अब गिभ एन्ड टेक हुन्छ जहाँ पनि होइन, तँलाई बचाइदिए बापत मैले के पाउने र? ए म यो जाँडको क्याम्पमा मर्नुभन्दा मलाई बचाइदिए बापत मलाई खाऊ न तिम्रो। अनि ल उसो भए हुन्छ भनेर त्यसलाई चाहिँ जाँडको क्याम्पबाट टपक्क टिपेर बाहिर राखेछ। यसो सुन्यो जाँड बनाइरहेको, अनि त नुहाएर आइज, नुहाएर आएपछि खाउँला। अब त्यो मुसो पनि कम्बाटो छ र ठ्याक्क पछि स्वार छिरेर टक्क दुलाभित्र गएछ। अनि दुलामा गएपछि तेरीमा फटा मुसो तँलाई मैले त्यत्रो उसबाट निकालिदिएँ, त त्यहाँ जाने भनेपछि हे तेरिका यो त जाँड खाएको बेलामा पो भने त, अब अहिले त मलाई जाँड छोडिसक्यो, त्यही भएर यस्तो भएको भनेर भन्थ्यो अरे। भनेपछि अब हाम्रो बालेन्द्र शाहले केही खाएको हुनुपर्छ कि होइन भने भारतसँग यसको लिगेसी हुनुपर्छ र भारतलाई हाम्रो नेपाल बेच्न खोजेको हुनुपर्छ। खबरदार बालेन शाह, यो देशलाई सिक्क केही गर्यो भने तिम्रो के हुन्छ त्यसको परिणाम अहिले हामीले नभनौँ। अर्को कुरो के छ, विद्युतमा भ्याट लगाएको छ। यही देशमा उत्पादन भएको चिज यसैमा भ्याट लगाउने, अनि बिजुली प्रयोग गर्यो भने ट्रान्समिटर पड्किन्छ अरे। त्यसो भए सबै विद्युत निमारेपछि भइगयो। विद्युतको राजा त उहाँ हुनुहुन्छ अगाडि, हाम्रो अगाडि, जसले त्यो सम्बन्धी विशेषज्ञ विज्ञ हुनुहुन्छ, बालेन्द्रले भनेर हुन्छ। बालेन्द्र शाहले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ त्यो एकदम गलत छ, एकदम बेठिक छ। र उहाँले जुन शिक्षामा 3%, यो विद्युतमा 5% यसरी भ्याट लगाउनु भएको छ, यो एकदम गलत छ। यो गलत छ भन्दै हामी सम्पूर्ण साथीहरू, अरू साथीहरूले पनि भन्नुभएको छ मलाई आज बिहान अलिकति ढिला भयो, हामी कोही डिआइजी हुनुहुन्छ, कोही एसएसपी हुनुहुन्छ, कोही खेलकुदका साथीहरू हुनुहुन्छ र उहाँहरूले हामी पनि जाने भाइका ठाउँमा उता उता भनेपछि ल पक्नुहोस्। यस्तै कार्यक्रम अरू गरेपछि आज 400-500 700 जना थियो भने त्यो दिन 4-5 हजार 7 हजार बनाएर अर्को कार्यक्रम गरेर म साथीहरूलाई ल्याउँछु। मेरो आजैबाट यो अभियान सुरु भयो, आजैबाट म यो अभियान सुरु गर्छु। र मैले पोस्ट पनि माग्दैन, म त्यो पनि हो त भन्दैन। मेरो काम हेरेर मलाई दिनु होला, म त्यो कामको जिम्मेवारी पुरा गर्छु। हस् त,